हाम्रो शिक्षा प्रणाली हाम्रो माटोसँग जोडिएकै रहेनछ, हाम्रा सिप, कला, संस्कृतिसँग जोडिएको रहेनछ। हाम्रा सबै कोर्सहरू पनि आयातित रहेछन्, ज्ञान पनि आयातित रहेछ र हामीले हाम्रा बालबालिकाहरू तयारी पनि त्यही ढङ्गले गरेका रहेछौँ। तसर्थ जबसम्म हामीले हाम्रो शिक्षालाई हाम्रो माटोसँग जोड्दैनौँ अथवा हाम्रो रैथाने सिपसँग जोड्दैनौँ, हाम्रा आफ्नै रैथाने ज्ञानहरूसँग जोड्दैनौँ, त्यति बेलासम्म त्यो शिक्षा चाहिँ त्यति धेरै उपयोगी नहुँदो रहेछ भन्ने कुराको महसुस गरियो। आरक्षण भनेको कुरा जुन चाहिँ संविधानले व्यवस्था गरेको छ त्यो चाहिँ आरक्षणको व्यवस्था होइन। हाम्रो संविधानले आरक्षणलाई चिन्दैन। हाम्रो संविधानले चिनेको भनेको चाहिँ समानुपातिक समावेशिता हो। संविधानमा चाहिँ समानुपातिक समावेशिता हुने, तर त्यो समानुपातिक समावेशिताको कुरालाई सीमित गरेर आरक्षणमा चाहिँ झारिएको छ। र आरक्षण पनि फेरि जो वर्चस्वशाली समुदाय रह्यो लामो समयदेखि उसलाई समेत हुने गरी आरक्षणको जुन विधेयक प्रस्ताव गरिएको छ त्यो चाहिँ यो समावेशीकरण, उल्टो समावेशीकरण भन्छ यसलाई, यो उल्टो समावेशीकरणको बाटो हामीले अपनाइएको छ। यसरी चाहिँ राज्य समावेशी चरित्रको राज्य निर्माण हुँदैन।